सो गाइज आज चाहिँ म है तपाईँहरूलाई दार्जिलिङ थ्रिफ्टको चाहिँ लोकेसन कहाँ हो भने, किनभने तपाईँहरूले धेरैले कमेन्ट गर्नुभएको थियो नि त लोकेसन कहाँ छ भनेर। सो म लोकेसन देखाउन गइरहेको छु है त हजुरहरूलाई। सो यो चाहिँ हाम्रो सप होइन, दार्जिलिङ थ्रिफ्ट स्टोर है। यो चाहिँ कहाँ हो भन्दाखेरि म तपाईँलाई देखाउँछु। अब यहाँबाट चाहिँ हामी ओह्रालो छु छ्याक्कै गरेर। यो चाहिँ सडक हो गाइस है, मैले भनेको सडक चाहिँ हो। अन्त जहिले पनि म तपाईँलाई भन्थेँ नि साठी सिँढी भनेर। सो साठी सिँढी कहाँ हो भने म हजुरलाई देखाउँछु है त। अब यताबाट हेर्नुहोस् ल, यतिको देखायो भने त हजुरले चिन्नुहुन्छ। यही हो साठी सिँढी चाहिँ हो है, साठी सिँढी भनेर। अन्त यसको यतापट्टि चाहिँ होटल 717 भन्छ नि, होटल 717 चाहिँ यहाँ छ हो। सो तपाईँहरू चाहिँ यो माथिपट्टि नगएर यहाँबाट उकालो आएर चाहिँ राइटपट्टि चाहिँ तपाईँहरू यता ओह्रालो आउनुभयो भने चाहिँ हेर्नुहोस् है, मजाले तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो सोनी इलेक्ट्रोनिक्स होइन, यो सबै छ यहाँ। अन्त यहाँ इन्द्र स्टुडियो पनि छ है। अन्त यता होटल ड्रागन लज छ। सो तपाईँहरू चाहिँ यहाँबाट आउनु भएर लेफ्ट टर्न लिनुभयो भने चाहिँ यहाँबाट यताबाट लेफ्ट टर्न लिनुभयो भने चाहिँ त्यो सिँढी तपाईँले देख्न सक्नुहुन्छ है। यहाँबाट चाहिँ हाम्रो फर्स्ट दार्जिलिङ थ्रिफ्टको बोर्ड चाहिँ तपाईँले देखिहाल्नुहुन्छ है। सो यही हो दार्जिलिङ थ्रिफ्ट स्टोर भनेर है गाइस, त्यस्तो छ। के हो गाइस, जहिले पनि बिहानको 1:15 के भएको होला कुनै, अब सुनसान है, मर्निङ AM 1 AM होइन, जेसुकै मलाई मजा आउँछ। किनभने ज्याकेट पनि आएको छ है गाइस चाहिँ। विन्टर एकदमै चिसो भयो, अब तपाईँले देख्नु होला यस्तो मोटो मोटो लगाएको अनुसारले चाहिँ चिसो सुरु भएको छ है। तर चिसो साथ अब के भने अब मान्छेले अब मर्निङ वक जाँदाखेरि ज्याकेट लगाएर त जाने होइन नि त, मोटो मोटो फेदरको ज्याकेट लगाएर त कुद्दैन नि त। सो त्यसले गर्दाखेरि अस्तिदेखिको मलाई भाइ अप्पर ट्र्याक एक लट चाहिँ हाल्दैन, अप्पर ट्र्याक एक लट चाहिँ हाल्दैन न भन्दाखेरि फेरि त्यही हो दार्जिलिङ थ्रिफ्टमा फेरि अप्पर ट्र्याक भनेपछि है I guess दार्जिलिङभरिमा त अहिले मेरोमै होला होइन, त्यो पनि मोटो मोटो है। मैले भने त एडिडासको पहिला क्लाइममा लाइट लेखेको आउँछन्, अहिले क्लाइममा वार्म लेखेको आउँछ होइन। हजुरले विश्वास गर्नु भएन काका, एकदम तपाईँलाई त नि मैले कहाँ छोड्ने र, काकाले एकदमै मलाई विश्वासै गर्दैन क्या। यो के हो हेर्नुहोस् त, कुन चाहिँ कहिले झुट बोलेको छ काका, हेर्नुहोस् त यस्तो दामी दामी हेर्नु त, खेलाइची हो। अनि कुन साङ्गेले झुट बोल्छ, एडिडास होइन न यहाँ गाइस, यस्तो बबा लाग्छ एडिडास हेर्नु त, नाइकीको यो सबै भित्री यस्तो तातो तातो हुन्छ क्या थर्मल होइन भित्र, यस्तो राम्रो राम्रो। यहाँ न प्युमाको हो यस्तो बबाल। अब यो चाहिँ एनबी भने फेरि होइन नर्थ बेङ्गल पनि हो, हाम्रो एनबी चाहिँ न्यू ब्यालेन्स हो है। यहाँ नि फेदरको ज्याकेट्सहरू यस्तो यस्तो लाग्छ गाइस, हेर्नुहोस् है न्यू ब्यालेन्सको फेदर है, कसम फेरि फर्म नभन्नु है गाइस होइन। हेर्नु नि यस्तो बबाल बबाल। So hello guys, welcome back to YouTube channel Jio Brothers Vlogs. I hope everyone is doing good. अनि गाइस चाहिँ अब बिहानको 1:15 AM भइसक्यो होइन। सो त्यसले गर्दाखेरि अब मान्छेहरू सुतिरहेको छ, जब मान्छे सुत्छ त्यति बेला चाहिँ कुन्जोसँगै उठेर काम गर्छ। ए कस्तो दामी राइम्स मिलेको है काका, त्यस्तो अन्त गाइस होइन। यहाँ हेर्नुहोस् नि जगर्स पनि बबाल बबाल लाग्छ हेर्नुहोस् त, एकदम सबै मोटो मोटो होइन, भित्र फर हुन्छ हुन्छ नहुने त कुरै छैन। अब विन्टरको सामानमा फर भएन भने कसम के हो र, त्यो सामानै होइन नि होइन। फेरि त्यस्तो झेला दार्जिलिङ थ्रिफ्टबाट हुँदै हुँदैन नि त, किनभने एकदमै ब्रान्ड खालि हजुरले भेट्नुहुन्छ है। सो यस अब त्यही हो, एक्लै छु गाइज होइन, बिहान भइसकेको छ। अब एक्लै मतलब मेरो पार्टनर ट्राइपोड यहाँ तल छ, निकाल्नुपर्छ, चेयर त्यहाँ टेबलमा राख्ने, अनि हजुरलाई एक एकवटा गर्दै देखाउँछ है त। सो I hope guys क्यामेराको पोजिसन फेरि पनि ठिकै नै होला, किनभने सधैँ ठिकै नै हुन्छ गाइस, किनभने मैले मिलाएको अभियसली ठिकै हुन्छ किनभने मिलाउनु अगाडि मैले हेर्छु नि त, त्यसले गर्दा। सो गाइस ढिलो नगरिकन थालिदिएँ मलाई, किनभने मलाई पनि निन्द्राले च्यापिसक्यो होइन। अघिदेखिको मिलाएको मिलाएकै मिलाएको मिलाएको होइन, ज्याकेट मिलायो जगर्स मिलायो होइन, अझै देखाउँछु मुनि पनि टर्नै छ है गाइस। सो यस स्टार्ट गरौँ ल होइन। त्यस्तो छ अलिकति होइन फ्रेस देख्दै होला है। Thank you so much हजुरलाई है, त्यस्तो फ्रेस देख्यो भनेकोमा होइन। यहाँ न नाइकीको अब के भन्नु, दार्जिलिङ थ्रिफ्ट स्टोर आउनु न यहाँ, just do it guys, just do it होइन। नाइकीले जहिले पनि भन्छ नि जस्ट do it भनेको चाहिँ मलाई लगिहाल्न भन्दैछ। यस्तो बवाल क्या कसम गाइस। हेर्नु न, चेनमा फेरि ब्रान्डिङ छैन भने त त्यो दार्जिलिङ थ्रिफ्टको लुगा होइन क्या गाइस, कसम। हेर्नुहोस् त है, हकी स्टिक भन्दा नि हुन्छ तपाईँले होइन, चट्टै गरेर यस्तो बवाल लुगा आएको छ। अब मैले अघि नै भनेँ नि, जस्तै अब मैले होइन अघि नै भनेँ नि त, लाइक तपाईँहरू अब फेदरको ज्याकेट लगाएर कुद्ने कुरा आएन होइन, विन्टरमा त वक जान्छ जान्छ, जिम जान्छ जान्छ होइन। यो लगाएपछि त कसम दिलाई चौरस्ता होस् जिममा होस् हेरेको हेरेको सबले कसम त्यसले गर्दा हेर्नुहोस् त यस्तो दामी दामी क्वालिटीमा। मैले भने त अस्ति समरमा होइन, अब समरमा पनि तपाईँले हेर्नुहोस् मेरो समरको भ्लगहरू होइन, एकदमै त्यो चाहिँ के हो क्लाइमा लाइट होइन, एकदमै त्यो चाहिँ किन समर आइटम्सहरू हो नि त। तर अहिले आउँदै गरेको दार्जिलिङ थ्रिफ्ट स्टोरमा चाहिँ एकदमै विन्टर आइटम्स होइन, भित्र मोटो हुन्छ, यस्तो थर्मल हुन्छ है, यस्तो दामी दामी हुन्छ थर्मल, न्यानोमा न्यानो होइन, तातोमा तातो, के भन्ने लगाएपछि त खल खल पसिना आउँदैन, किनभने नि यसले चाहिँ न्यानो राखिरहेको छ क्या। अब पसिना आउने भनेको त तपाईँ जब कुद्छ नि त्यति बेला चाहिँ पसिना आउने हो नि त, तर लगाएको बित्तिकै चाहिँ पसिना आउँदैन, तातो चाहिँ मेन्टेन हुन्छ, तर कुदेपछि चाहिँ हप हप हुने गरी पसिना आउँछ है गाइस, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नु न यस्तो दामी कसम यार गाइस, हेर्नु ट्याग लगाएर नि बेच्यो भने त कसम दिले नयाँ सोचेर क्या, अब त्यस्तो चाहिँ म गर्दिनँ है त गाइस होइन। त्यस्तो छ नि हेर्नु, यस्तो बवाल बवाली चेनदेखिको लिएर हेर्नुहोस् नि, मैले भन्छु त गाइस ब्रान्डिङ नहुने कुरा छ र, हेर्नु त ब्रान्डिङ छैन भने त के भन्ने गाइस होइन, कसम यस्तो राम्रो राम्रो आएको छ। ओहो हेर्नु यस्तो बाटो आएको छ नि त। सो त्यसले गर्दाखेरि होइन यो चाहिँ भर्खर मैले भन्छु गाइस, जहिले पनि बेलुकाको सामान चाहिँ म मजाले भ्लग बनाउँछु होइन। अब बिहान आएको त अभियसली है बेलुकासम्म लुगा सकिसकेको हुन्छ होइन। फेरि तपाईँलाई थाहै छ दार्जिलिङ थ्रिफ्टमा किन लुगा सक्छ भने ब्रान्ड छोडेर हजुरहरूले अरू भेट्नै हुन्न है। सो हेर्नुहोस् है यस्तो दामी दामी। अनि गाइज अनि अर्को कुरा के भन्दा विदाउट एनी बबल चाहिँ गाइज है, सबै हेर्नुहोस् त बबल्स फ्री लुगा हो, अब नयाँभन्दा कम छ गाइज। हेर्नु न हातको बाउलाहरू चेक गर्नुहोस् नि, हेर्नुहोस् ल होइन। एउटा थ्रिफ्ट भनेपछि युज हो होइन, तर अब युजमा पनि तपाईँको ग्रेड हुन्छ नि त लुगाको होइन। अब ग्रेड चाहिँ अब कस्तो भन्दाखेरि लाइक नयाँभन्दा कम छ भन्नु खोजेको त्यही हो नि होइन गाइज। हेर्नुहोस् त यस्तो दामी छ काका, कसम दिले गरेर यो चाहिँ तपाईँको साइजमा छ। अब काकाको भुँडी ठुलो भइसक्यो सुँगुरको मासु खाएर है, यो लगाएर चट्टै भुँडी त नोटिसै हुँदैन क्या काका, कसम भनेको काकी छक्कै पर्छ, अरे मेरो बुढा त फिट भएछ भन्छ कि, तर यसले भुँडी लुकाइदिइरहेको हुन्छ क्या, ए काका खुसी भएको हेर्नु न होइन। त्यस्तो छ यस्तो दामी आएको छ कसम दिले गरेर होइन। त्यसपछि फेरि अर्कोपट्टि जाउँ। आज कुन चाहिँ भाइले एडिडास नदेखाउने भनेको चाहिँ एकदमै गलत हो गाइस है। स्ट्राइप देख्नु होला, मतलब all day I dream about sports. यसको फेरि पनि चेन पनि म देखाइदिन्छु है, यस्तो मिठी हुन्छ कि हेर्नुहोस् न लुगा, अब क्वालिटी हेर्नुहोस् न गाइस। अन्त यो ब्ल्याक र व्हाइट स्ट्राइप भएको धेरैजना अस्ति स्टकमा चाहिँ रेड आयो है, ब्ल्याक र व्हाइट चाहिँ त्यो स्टकमा चाहिँ आएको थिएन होइन, त्यो त चट्टै सबै सकिन्छ। अहिले चाहिँ एकदमै होइन यो हेर्नुहोस् त ब्ल्याक र व्हाइट स्ट्राइप भएको आएको छ है। सो जो जति पनि मेरो कलेजको भाइहरू हुनुहुन्छ बहिनीहरू हुनुहुन्छ है, एकदमै है तपाईँहरू छिटो आउनुहोस् होइन। यो मतलब अब तपाईँलाई थाहै छ त फेरि है, ढिलो आउनु भयो भने लुगा पाउनुहुन्न है हजुरले। सो त्यसले गर्दा हेर्नुहोस् त यस्तो राम्रो राम्रो आएको छ कि विदाउट एनी बबल्स होइन, नयाँभन्दा कम त छँदै छैन, हेर्नुहोस् त नयाँ जतिको छ है, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नु न सबै ब्रान्ड खालि छ गाइस कसम। दार्जिलिङ थ्रिफ्टमा त अभियसली अब सबै ब्रान्ड नै हुन्छ है, त्यसले गर्दा त हेर्नुहोस् त एसएसको अब हेर्नु न चेनमा हेर्नुहोस् न गाइस कसम भनेकै सत्य कुरा हो यी होइन। अब एसएसको ब्रान्डिङ होइन, क्वालिटी। अब गाइस अर्को कुरा पातला हो भने चाहिँ पातला चाहिँ अलिकति एक दुईवटा होला साइज स्टकमा है, त्यो अब उता छ कुनामा छ नि त त्यो चाहिँ पातला चाहिँ, किन समर चाहिँ अलिकति पछि छोडिदिनु पर्छ, किनभने विन्टरलाई हामीले welcome गरिसकेको छ होइन। सो welcome कसरी गर्यो यसरी गर्छ नि त हामीले है। हेर्नुहोस् त यस्तो मोटो मोटो हालेर होइन, अनि सबमा चेन चाहिँ होइन, चेन छ मतलब तपाईँको पर्स भयो, तपाईँको मोबाइल, सिगरेट, खैनी जेसुकै होस् तपाईँको हराउने चान्स चाहिँ एकदमै 0% छ है, हराउँदै हराउँदैन नि होइन। त्यस्तो छ गाइस हेर्नुहोस् त यस्तो बवाल बवाल। अब के भने गाइस बवाल त अभियसली मैले भन्छु नि त गाइस कसम दार्जिलिङभरि छ नि थ्रिफ्ट स्टोर, दार्जिलिङभरि छ। आज सबले थ्रिफ्ट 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 भन्ने नाम हालिदिइसकेको छ होइन। अहिले हामीले अब त्यही त हो अब, तर तपाईँहरू किन चाहिँ दार्जिलिङ थ्रिफ्ट हाम्रो यहाँ दोकानमा किन आउनुहुन्छ, किन भन्दा हजुरले ब्रान्ड खालि भेट्छ नि त, सबुत चाहिन्छ यहीँ छ त, फेरि अरू पनि देखाउँछ है त सबुत तपाईँहरूलाई। यस्तो दामी दामी आएको छ मैले त कसम गाइस अब 1:30 भयो होला मेरो विचारमा है, तर पनि एउटा भित्रबाट जोस क्या हुन्छ नि अब भिडियो बनाउने, अब किनभने अब ब्रान्ड छ र त अभियसली जोस आउँछ त होइन, ब्रान्ड बिनाको लुगा त कस्तो खल्लो भएन होइन, बेच्दै गरेको हुन्छ, तर ब्रान्ड छ त जोस आउँछ, त्यसले गर्दा त हजुरले माया गर्नुहुन्छ हो कि हेर्नुहोस् है। होइन भने फेरि तपाईँहरू आउनुहोस्, ब्रान्ड म देखाउँछु है गाइस, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् नि यस्तो दामी दामी गाइस हेर्नु क्वालिटी नै हेर्नुहोस् न लुगाको क्या, यस्तो बवाल छ क्या गाइस कसमै। भित्र हेर्नु त थर्मल नि अब यस्तो तातोमा तातो गाइस कसम। अब हेर्नुहोस् त बिहान वक जानेलाई त यो त बम्पर हो नि अब होइन, यस्तो दामी आएको छ, बबल्स छैन के भन्ने गाइस होइन, तातोमा तातो लगाएपछि च्वाक देख्ने फेरि होइन। That's it है गाइस, खेलै शेष होइन त्यति भनिदिएपछि त्यसो छ। त्यसपछि फेरि हेर्नु न एडिडासकै यस्तो दामी दामी आएको छ गाइस, मजा मजा आएको छ, राम्रो राम्रो आएको छ है। यो चाहिँ XL साइजमा हो। सो त्यही हो मजाले होइन, यो भित्र हाइनेक साइनेक लगाएर हजुरले कुद्नु जानुहुँदैछ, वक जाँदैछ नि मजाको देख्छ गाइस। यहाँ चौरस्तामा फेरि कसम दिले गर्ने ब्रान्ड भनेपछि त होइन अभियसली होइन, अब फरेनर्सले भन्छ त दार्जिलिङ पिपलहरू भेरी रिच होइन, they always के अरे they wear only branded clothes अरे कुनै के के अरे एन तेन त्यसै भन्छ लु कसम, जसको पनि जिउमा ब्रान्ड खालि हुन्छ कसम दिले गर्ने चाहिँ। अन्त फेरि कहाँबाट पाउँछ त्यो त अभियसली है दार्जिलिङ थ्रिफ्ट स्टोरबाटै हो। अन्त अहिले त अर्को कुरा के फर्स्टमा हेर्नुहोस् है, तपाईँले हेर्नुभयो लोकेसन पनि हालिदिएको छु, चट्टै गरेर हजुर है स्वाट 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 सटर भेट्छ, सटर बन्द छ भने पनि के हुन्छ गाइस, ढडर गर्ने सटर खोलिहाल्छ है त गाइस। कोही बेला त अस्ति त बेलुका पनि आउनुभएछ हो, म त भिडियो बनाउँदै थिएँ, कति 10:30 आएछ जोरथाङबाट, यस्तो माया गर्नुहुन्छ गाइस के भन्ने होइन। भिडियो बनाउँदाखेरि अब फेरि है टाढा आएको भाइ एकछिन खोलिदिनु न भन्नुभयो। सो त्यो दिन चाहिँ के भन्यो अब भाइ लक है म चाहिँ भिडियो बनाउँदै थिएँ होइन, सो भेट्नुभयो है, तर अब त्यस्तो त हतपति सधैँ ढिलो हुँदैन, तर बेलुका 6:30सम्म चाहिँ दोकानमै हुन्छु है त गाइस। सो त्यति बेला तपाईँ ढुक्कै आउनुहोस् होइन। अनि मैले भने त यसको अब सानो साइज ठुलो साइज कुनै हुन्न क्या गाइस होइन, एउटै पिस हुन्छ होइन। इफ तपाईँलाई फिट भयो भने ठिकै छ, एडिडास त अरू पनि छ धेरै अप्सनमा। अब तपाईँको जिउ सानो छ अरे, यो त XL साइजमा हो होइन, L XLमा हो होइन। तपाईँको मिडियम साइज छ मिडियममा पनि छ नि त, तर यही सेममा चाहिँ छैन। त्यसैले गर्दा त दार्जिलिङ थ्रिफ्टको लुगा चाहिँ बाटोमा कसैसँग ठोकिँदैन है गाइस, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जो हेर्नु नि, यो चाहिँ राइडर्सको लागि कसम दिलाएको यस्तो दामी छ अब होइन। साइक्लिङ गर्नुहुन्छ भने त यस्तो बबाल है तपाईँको यहाँ चाहिँ बोटल होल्डर च्याट्टै गरेर हो यस्तो मजाले यहाँ हालिदिएपछि सक्यो भयो नि होइन। हेर्नु न सबै मोटोमा हो, यो पनि मोटोमा हो होइन, यो सबै समर आइटम्स होइन, एकदमै राम्रो राम्रो आएको छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नु न आम्मा कसम दिले गरेन। मलाई मन परेको चाहिँ अब सबै नै मनपर्छ, तर अब एउटा आफ्नो एउटा हुन्छ नि त सिलेक्सन होइन। हेर्नुहोस् त ब्रान्डिङ हजुरले हेर्न सक्नुहुन्छ होइन, प्युमाको यस्तो बबल हाफ जिप भएको होइन। अब यसलाई के तपाईँले हुडी भन्दा पनि हुन्छ है, तर हाम्रो चाहिँ अप्पर ट्र्याककै लटमा आएको यस्तो बबल हेर्नु न, प्युमाको लोगो यस्तो दामी छ गाइस, बबाल हेर्नुहोस् नि यस्तो राम्रो होइन। अब मैले भन्छु त किन हेर्नुहोस् नि, अब नयाँभन्दा कम छ गाइस, कसम दिले गरी हेर्नुहोस् नि यस्तो दामी छ लु हेर्नुहोस् त तपाईँहरू आफै होइन। अब लगाएर देखाउँछ कि अब अलिक मोटो लुगा खप्याएर आएको छु होइन, नभए चाहिँ हाम्रो साइजमा हो यो, यस्तो दामी छ कसम गाइस। अब मैले नलगाउँदा त यस्तो दामी देखाइन्छ नि, तपाईँले लगाउने पछि कस्तो दामी देख्छ ल हेर्नुहोस् नि, लोभ लाग्दो आएन। अनि हेर्नुहोस् त त्यस्तो छ नि त गाइस, दार्जिलिङ थ्रिफ्टको लुगा नै लोभ लाग्दै छ क्या, हेर्ने मान्छेलाई पनि मजा, किन्ने मान्छेलाई पनि मजा, that's it होइन गाइस, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् नि एडिडासको गाइस, कसम दिले गरेर होइन मैले भन्छु त्यो चेन होइन, हेर्नुहोस् नि ब्रान्डिङ हेर्नु न लु, कमलको फुल यहाँ चट्टे गरेर होइन यस्तो दामी छ गाइस होइन। अब अघि मैले यहाँ वाइट स्ट्राइप भएको देखाएन हजुरलाई होइन, त्यो छुट्टै डिजाइनमा हो, यो छुट्टै डिजाइनमा हो क्या। हेर्नुहोस् न यसको लुगा क्वालिटी नै हेर्नुहोस् होइन, मटेरियल छुट्टै हो होइन, त्यस्तो राम्रो पछाडिबाट हेर्नुहोस् न। अल the idea अब स्पोर्ट्स चाहिँ गाइस, सन्दकपुर चाहिँ होइन है, यस्तो दामी छ गाइस। के गर्नु लगाएर देखाउनु इच्छा छ तर फेरि जाडो हुन्छ क्या गाइस है। हजुरले प्लिज बुझिदिनु न, 1 बजी 1, 2 बज्नु आँटिसक्यो होला है। सो त्यसले गर्दा तपाईँहरू आफै आएर ट्राई गर्नुहोस् कसम दिले गरिकन, तपाईँहरूलाई झन् यस्तो दामी देख्छ के भन्ने गाइस होइन, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जुन यहाँनिर प्रोस्पेक्स ब्रान्डको यहाँ छँदैछ है यसको ब्रान्डिङ। अन्त अभियसली गाइस हेर्नुहोस् नि भित्रपट्टि साइज 105 है, मतलब यो XL साइजमा हो। हेर्नुहोस् न यस्तो दामी छ गाइस। अन्त यस्तो लुगा चाहिँ कस्तो हतपति मैला देखिँदैन क्या। अब त्यही हो विन्टरमा अब, तर अप्पर ट्र्याक त सुकिहाल्छ भनौँ न है, अब 3 दिन 4 दिन लाग्छ होला। फेदरको ज्याकेट चाहिँ अलिकति सुक्नु टाइम लाग्छ। सो त्यसले गर्दाखेरि तपाईँले 3टा 4टा किनेको छ भने इनफ हो क्या। मार्चसम्म नधुइदिने, टल्किन्छ तर नधुइदिने। मार्चदेखिको उता चाहिँ ड्राई क्लिनमा दिने, चट्टै त्यसलाई फेरि सुकेर आएपछि दराजमा थन्काइदिने हो, किनभने फेरि समरको आउँछ नि त। ए होइन त्यस्तो छ नि त गाइस, हेर्नुहोस् नि यस्तो राम्रो छ है। त्यसपछि फेरि अर्कोपट्टि छु यहाँ न फेरि पनि अब प्लेन देख्दैछ होइन, प्लेन भनेको त एस भाइ युनिक्लो हो भनेर सोच्दा हजुरले है, युनिक्लो चाहिँ एकदम होइन। ए अगाडि नै फुपूले देखिसक्यो नि त, हेर्नुहोस् त एडिडास यहाँ होइन, त्यस्तो छ नि त है। यस्तो राम्रो छ यो गाइस हेर्नु न, कसम चाहिँ क्वालिटी खालि हेर्नुहोस् न गाइस। एनी अब मतलब के भन्नु गाइस, एउटा बबल्स होइन, अनि यहाँ पकेटमा पनि चेन छँदैछ है, मतलब तपाईँको सामानहरू एकदमै सेफ बस्छ है। हेर्नु क्वालिटी खालि हेर्नुहोस् न, तातोमा तातो, दामीमा दामी, भित्रको मटेरियल हेर्नुहोस् न, यस्तो बबाल क्या अब। कस्तो मैले अब भने त एडिडासको ट्याग लगायो भने त कस्तो नयाँ भनेर अब होइन, हजुरहरू अत्तालिँदै किन्छ पनि नयाँ आएछ नयाँ आएछ भनेर। तर तपाईँहरू आउनुहोस् न, हेर्नुहोस् न लु कस्तो नि नयाँभन्दा कम छ लु, हेर्नुहोस् त नयाँ, अब नयाँ तपाईँको लिएर आउनुहोस्, कम्पेयर गर्नुहोस् त लु कसम, किनभने त बाहिरको लुगा हो नि त गाइस। बाहिरबाट अब थ्रिफ्ट भनेपछि सबै लुगा बाहिरबाट आउँछ। अब कहाँ अन्त तपाईँको अब थ्रिफ्टमा होइन, अब कहाँ यहाँ के अरे के भन्नु, अब सिलगढीको लुगाहरू त आउँदैन नि त थ्रिफ्टमा त, हुँदैन नि त सबै त अब होइन, तपाईँलाई थाहा छ त बाहिरबाट आएको लुगा। अब तर बाहिरबाट आएको लुगा क्वालिटी हेर्नुहोस् न, बाहिर अब कपी भन्ने हुँदैन, सबै त ओरिजिनल हुन्छ। बाहिर दाम देख्यो होला तपाईँले डलरमा कति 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 हुन्छ होइन। थ्रिफ्टमा चाहिँ त्यही लुगा होइन युज हो होइन, युजमा पनि तर नयाँभन्दा कम छैन होइन। दाम हेर्नुहोस् तपाईँ चक्कै पाउनुहुन्छ गाइस। अनलाइनमा हेर्नुहोस् न प्राइसहरू, अनलाइनमा हेर्नुहोस् कति छ होइन। अनि यहाँ थ्रिफ्टमा यहाँ हाम्रो दोकानमा आएर हेर्नुहोस् कति रहेछ, छुट्टै चाल पाउनुहुन्छ, क्वालिटी पनि चाल पाउनुहुन्छ, ट्राई पनि गर्नु सक्नुहुन्छ, ट्रायल रुम पनि छँदैछ है गाइस। त्यसमा नै पिक्चर शेष है। तपाईँहरूले मैले भने त पहिला मैले हजुरलाई भन्थेँ नि भिडियोमा, एउटा किन्छु भनेर आएको हुन्छ, कसम पाँचवटा आरामले लान्छ, किनभने लुगै त्यस्तो छ नि त गाइस, कसम दिले गर्दा लुगाइ नै यस्तो सबै ब्रान्ड छोडेर छुट्टा छँदै छैन होइन। नाइकी भन्नुहुन्छ कि एडिडास भन्नुहुन्छ कि प्युमा भन्नुहुन्छ कि न्यू ब्यालेन्स भन्नुहुन्छ कि एडिडास खालि फेरि कतिवटा डिजाइनमा छ हेर्नुहोस् त, ब्ल्याक स्ट्राइप भएको देखाएँ हजुरलाई, यो वुड भएको देखाएँ, उहाँ पनि छ। अहिले म देखाउँछु एडिडास खालि होइन कस्तो कस्तो डिजाइनमा आइरहेको छ क्या, त्यस्तो हुन्छ त गाइस है। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् न यस्तो बवाल बवाल गाइस है। अब योपालि चाहिँ हामीले किन भन्दा अब सबै मोटो मोटै हालिदिएको होइन, अस्ति त हामीले पुरा ज्याकेट खेलिहाल्दै थियो, तर अब फेरि मान्छेहरूलाई अलिक वक जाने मान्छेहरूलाई अलिकति अब ट्र्याकहरू चाहियो भनेर एकदमै होइन, भिडियो नहालेको पनि धेरै भयो नि त। अब अस्ति अलिकति सोले सिलगढीमा हामी सोमा गएको थियो है, त्यहाँ इन्भाइट गरेकोले, सो त्यसले गर्दा अलिकति 2 दिन जस्तो दोकान बन्द थियो है। त्यसको लागि चाहिँ एकदमै होइन एडिडास सरी भन्न चाहन्छु ए होइन, अब त खुल्लै छ है, हजुरले ढुक्कै आउनुहोस् होइन। यहाँनिर यस्तो अब सबै तर मोटो मोटो खालि आउँछ गाई चाहिँ। अब फेरि विन्टरमा पातला लगाएर के अरे वक गयो भने त्यही हो फेरि होइन, 2-3 दिनमा ज्वरो आइदिन्छ, पलङमा थन्किन्छ फेरि है, बेसी ज्वरो भयो भने हस्पिटल थन्किन्छ। त्योभन्दा राम्रो हस्पिटल थन्किनुभन्दा अगाडि ए नथन्किने हो भने चाहिँ चट्टे गरेर हजुरले यो लिने होइन, बिहान वक जानुहोस्, फरकै पर्दैन क्या, ज्वरोलाई त तपाईँले नि लातेर खेदिने हो क्या होइन, त्यस्तो छ नि गाइस, यस्तो राम्रो राम्रो आएको छ है। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् न डिजाइन खालि हेर्नु गाइस, कस्तो यहाँ हेर्नुहोस् त, अब यति खालि देखाएन हजुरले बुझ्नु होला नि होइन, लोगो खालि हेर्नु न के चाहिँ होला यो होइन, यतिमै खेला शेष भइहाल्यो क्या, यस्तो राम्रो राम्रो आएको छ हेर्नुहोस् यहाँ, के भन्ने गाइस क्वालिटी। अब यस्तोमा फेरि बबल्स लाग्यो भने त कसम दिले गर्न लु, यो क्वालिटीमा बबल्स लाग्दैन नि, के भन्नु गाइस होइन। तपाईँलाई म अर्को साँच्ची नै फ्री दिन्छु लु, कसम यसमा पनि बबल्स लाग्दैन होइन, त्यस्तो छ नि त। हेर्नुहोस् त, हेर्नु न भित्र हेर्नुहोस् त, सब अब थर्मल छ गाइस, हेर्नुहोस् त तातोमा तातो, मैले भने त यस्तो दामी तातोमा तातो है। अब के भन्ने गाइस, त्यस्तो छ नि त होइन। दार्जिलिङ थ्रिफ्टमा फेरि लुगा त्यस्तो नै आउँछ नि त गाइस होइन, यस्तो बबालै। अर्कोपट्टि जाउँ है त गाइस, त्यस्तो छ। त्यसपछि फेरि हेर्नुहोस् नि यस्तो दामी आएको छ गाइस। सो त्यसले गर्दा हजुरले एकदमै ढिलो नगर्ने है गाइस। अब मैले त्यही भन्छु त, अब दार्जिलिङ थ्रिफ्टमा अब हाम्रो लुगा त होइन, मैले रेकर्डै छ त 1 बजी सकेको होइन, तर पनि अब मैले भन्छु नि अब कोही मान्छे त खाली हात चाहिँ जान्न, किन साइजै भएन भने चाहिँ अप्सन छैन है। तर उहाँले फेरि नेक्स्ट टाइम जब आउनुहुन्छ उहाँले पाउनु नै हुन्छ क्या। तर मैले भिडियोमै देखाएको छु भने चाहिँ तपाईँहरू नेक्स्ट डे आउनुहोस् है, तपाईँले पाइहाल्नुहुन्छ। अब भिडियो हेरेर 4 दिन 5 दिन बाद आयो भने त लुगा सकिसकेको हुन्छ, तर अर्को लट त आइसकेको हुन्छ। अब कोही बेला लट यस्तो हुन्छ नि त, बिहान के अरे तपाईँको 6-7 बजी आएको हुन्छ होइन, त्यसको चाहिँ मैले भिडियो बनाउनु भ्याउँदिनँ है, म दिनभरिमा त्यो पनि गइसकेको त्यस्तो हुन्छ नि त लुगा। सो त्यसले गर्दा अहिले भिडियोमा तपाईँले जुन जुन अब होइन हेरेर तपाईँले मन पराएको छ भने चाहिँ तपाईँले नेक्स्ट डे आउनुहोस्, हजुरले पाउनु सक्नुहुन्छ है त। यस्तो दामी दामी आएको छ गाइस है, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् नि अमलको यो चाहिँ मिडियम साइजमा होइन, यस्तो राम्रो छ हेर्नुहोस् नि, सबै मोटो छ होइन, सबै मोटो, तातोमा तातो है। अमलको ब्रान्डिङ यहाँ पनि छ, चेनमा पनि ब्रान्डिङ नहुने छ। मैले भन्छु त गाइस कसम दिलेको नि, चेनमा ब्रान्डिङ छैन भने त्यो लुगा दार्जिलिङ थ्रिफ्टको होइन क्या, कसम दिलेको होइन, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् नि अब होइन, चेनमा ब्रान्डिङ छैन भने त्यो लुगा दार्जिलिङ थ्रिफ्टको होइन भने हेर्नुहोस् त, यस्तो दामी है। कुन साङ्गेले कहिले झुट बोल्छ, कुन चाहिँ साङ्गे is always right भनेको क्या। नाइकीको लोगो है, चेनमा हेर्नुहोस् नि सानो खालको नाइकीको लोगो, यस्तो मजाको है, यस्तो ब्युटिफुल। पछाडिपट्टि पनि त्यस्तै दामी छ। भित्रको कुरा गर्नुभयो त त्यही हो फेरि गाइस होइन, थर्मलै छ यस्तो। अब मैले भने त सबै विन्टर आइटम्स हो है, यस्तो तातोमा तातो, दामीमा दामी, के भन्ने गाइस होइन, त्यस्तै छ। त्यसले गर्दा हजुरहरू एकदम ढिलो नगरिकन चट्टै गरेर दार्जिलिङ थ्रिफ्ट स्टोर आउने है। अहिले चाहिँ चिसोले गर्दा अलिकति 11 बजीतिर बिहान दोकान खोलिरहेको छु है गाइस, त्यस्तो छ। त्यसपछि तपाईँहरूले 11 बजी आउनु भने झट्टै भेट्नुहुन्छ मलाई, यस्तो राम्रो राम्रो के भने गाइस राम्रो छैन भने त दार्जिलिङ थ्रिफ्टको लुगा होइन त, ए that's it है गाइस। त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, त्यसपछि फेरि अर्कोपट्टि जाउँ। यहाँ गाइस मटेरियल क्वालिटी के भने गाइस स्मुथनेस खालि हेर्नु न, मक्खन क्या लुगा कस्तो मक्खन के भन्छ त्यसलाई, अब घिउ या अब होइन, यस्तो दामी चिप्लिने होइन, कसले भन्छ थ्रिफ्ट भनेर कसम दिले गर्ने गाइस। हेर्नुहोस् त झुक्किन्छ नि मान्छेहरू, बाहिरबाट हेर्दा झुक्किन्छ नि, नयाँ हो अब एडिडास नै कि त अम्बो, अब यो चाहिँ दाजुले 4000 5000 चाहिँ दाम भन्छ सोच्छ है। तर त्यो चाहिँ तपाईँहरू आउनुहोस् होइन, कति हो के हो म भन्दिनँ, किन भन्दाखेरि है अनलाइनमा फेरि हाम्रो छ नि त साथीभाइहरूले अलिक बेसीमै बेचिरहेको छ होइन, तर प्राइस चाहिँ म भन्न है भन्दिनँ। तर तपाईँहरू आउनुहोस् दोकानमा है, तपाईँले चाल पाइहाल्छ। त अब यो रेगुलर भ्युवर्सलाई त थाहै छ नि प्राइस कति हो भनेर, नयाँ मान्छेलाई भनेको नि होइन। अन्त रेगुलर भ्युवर्सलाई थाहा पनि छ दार्जिलिङ थ्रिफ्टको लुगा चाहिँ कस्तो हुन्छ भनेर है। हेर्नुहोस् न यस्तै हुन्छ नि त ए होइन, त्यस्तो छ नि त बडा है। त्यसपछि अर्कोपट्टि जाउँ। अन्त बाई the way यो ब्याक टु ब्याक हुड भएको खालि आउँदैछ, किनभने प्रायः जस्तो योपालि हुड भएको पुरा आएको रहेछ। यो चाहिँ हो हेड ब्रान्डको, हजुरले हेर्न सक्नुहुन्छ है, हेडको लोगो यस्तो दामी छ गाइस। हेर्नुहोस् नि, आज चाहिँ मैले एकदमै होइन निन्द्रा लागि पनि राखेँ, अझ एक त सानै छ है, त भिडियो बनाउँदा झन् सानो देख्ला है, प्लिज don't mind होइन गाइस, किन भन्दाखेरि निन्द्रा लागिरहेछ तर भोक चाहिँ लागेको छैन, किन म अघि नै डिनर गरेर आइसकेँ। Thank you so much ए है। त्यस्तो छ हेर्नुहोस् है, यस्तो राम्रो गाइस, कसम दिले गरेको होइन, मजा मजाको आएको छ गाइस। सो त्यसले गर्दा हजुरले एकदमै ढिलो नगर्ने है, अब ढिलो गर्नु भने त्यही हो होइन, अब एउटै पिस आएको हुन्छ, त्यसले गर्दा त बाटोमा दार्जिलिङ थ्रिफ्टको लुगा कसैसँग ठोकिँदैन क्या गाइस होइन। एउटा हुन्छ नि त अब होइन, नयाँ लुगा त अब एउटै टी सर्ट होइन 10 जना लगाएर कस्तो अप्ठ्यारो हुन्छ नि, तर दार्जिलिङ थ्रिफ्टको लुगा चाहिँ एकदमै ठोकिँदै ठोकिँदैन, किनभने एउटा पिस खालि आएको हुन्छ तर साइज चाहिँ आएको हुन्न है। अनि त्यही हो, अरू अब यसमा अप्सन छैन तपाईँले अरूमा अप्सन पाउनुहुन्छ है। सो त्यसले गर्दा तपाईँले ढिलो नगरिकन आउने ट्राई गर्ने, नेक्स्ट डे नै आउनु भयो भने अप्सन धेरै पाउनुहुन्छ क्या, 4 दिन 5 दिन बाद आउनु भयो भने चाहिँ अप्सन पाउनुहुन्छ, तर भिडियोको चाहिँ अप्सन पाउनुहुन्न किन सोल्ड आउट भइसकेको हुन्छ नि त। That's it है गाइस। ए त्यसपछि फेरि अर्कोपट्टि जाउँ। हेर्नु नि के स्विसको यस्तो बवाल छ क्या गाइस। अब हेर्नु के स्विसको ब्रान्डिङ चेनमै क्या गाइस, कसम दिले गरेर होइन। अब चेन हेर्नु न यहाँ नयाँभन्दा कम छ गाइस, एउटा खिएको छैन होइन, एउटा अब हुन्छ नि त एउटा के हुन्छ त्यो बेसी युज गर्यो भने त्यो रङसङ उडेकोहरू होइन, त्यस्तो एउटा छैन है गाइस। यस्तो राम्रो छ है के स्विस क्वालिटी खालि हेर्नुहोस् न। अब के भन्ने यो त अब नयाँ भ्युवर्सलाई है, पुरानोहरूलाई त थाहै छ होइन कस्तो छ भनेर दार्जिलिङ थ्रिफ्टको लुगा। हेर्नु न, मैले अघि तपाईँलाई भनेँ नि एडिडासको कतिवटा भेराइटिज छ भनेर। हेर्नुहोस् नि, यो पनि एडिडासकै हो, यसको स्ट्राइप व्हाइटमै छ। यहाँनिर रेडको उयो छ चेनमा है, डिजाइन भएको, साइडमा यस्तो छ। मजाले पछाडि हेर्नुहोस् न फेरि कसले भन्छ कपी हो भने ए होइन, त्यस्तो छ नि त गाइज है। त्यसपछि फेरि अर्कोपट्टि चाहिँ अलिक छिटो देखाउँछ है हजुरले, किनभने ज्याकेटहरू पनि देखाउनु पर्ने छ। हेर्नुहोस् ल, अब यो पनि एउटा यस्तो दामी आएको छ गाइज, हेर्नुहोस् न नेसनल जियोग्राफीकै हेर्नु न कस्तो गाइज, नयाँभन्दा कम छ नि। यहाँ जस्तै नेसनल जियोग्राफीको ब्रान्डिङ यहाँ भन्छ, नयाँभन्दा कम छ है, कसम दिले गरेको नि। पछाडि अगाडि होइन बबल्स त एउटा छैन लु, कसमी बबल्स एउटा छैन। हेर्नुहोस् है यस्तो राम्रो आएको छ गाइस। सो त्यसले गर्दा हजुरले ढिलो नगर्ने है, च्याट्टे गरेर आउने, च्याट्टे नाप्ने लाने है, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, यहाँ न। अन्त माकुराले जाली बनायो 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 कि फाट्टै देखेर कि यहीँ टाँसेछ फेरि हेर्नुहोस् नि स्पाइडरको है भन्नुपर्दा 3D लुकमा होइन गाइस। हेर्नुहोस् त यस्तो दामी चेनमा फेरि माकुरा नहुने त कुरै छैन है। हेर्नुहोस् त स्पाइडरको यस्तो बबाली पछाडिपट्टि नै राम्रो राम्रो छ गाइस है योपालि। अब के भन्नु अब होइन, धेरै दिन बाद भिडियो आइरहेको छ, बिचमा भिडियो हाल्नु सकेन किन भन्दाखेरि अब स्टकै त बस्दैन, कहाँबाट हाल्ने गाइज भिडियो होइन। सो त्यसले गर्दा योपालि चाहिँ बेलुका आएको स्टकको चाहिँ मैले चट्टै भिडियो बनाइदिएँ। अन्त अर्को कुरा के भन्दा फेदरको ब्ल्याङ्केट्सहरू आएको छ गाइज, कसम दिने 5वटा आएको छ, कम्ती आएको छ, जो जति अब मतलब अब त्यो हो धेरैले अर्डर गराएछ होइन फेदरको ब्ल्याङ्केट। तर अहिले के भन्छ भने मैले भिडियोको थ्रु जो छिटो आउनुहुन्छ हामी उहाँलाई नै प्रोभाइड गर्छु है गाइज। यो चाहिँ अहिले मैले देखाउँदै गरेको चाहिँ अप्पर ट्र्याक हो, फेदर ब्ल्याङ्केट पनि म अहिले देखाउँछु है, टाइम पायो भने चाहिँ म देखाउँछु, यहीँ छ हेर्नुहोस् ल, त्यस्तो छ हेर्नुहोस् है। त्यस के अरे यो चाहिँ अहिले चाहिँ अप्पर ट्र्याक होइन चाहिँ। त्यसपछि फेरि अर्कोपट्टि जो यहाँ हेर्नुहोस् न, यही भनेको मैले एडिडासको अघि मैले भेराइटिज कतिवटा छ एडिडासका नि प्युमाको पनि भेराइटिज हेर्नुहोस् त, यो एउटा देखाएन कतिवटा छ हेर्नु, प्युमाहरू म देखाउँछु। हेर्नुहोस् न यो यस्तो मिठी छ यो झन्, हेर्नुहोस् त एडिडास लेखेको हो। यहाँ न 3D design हो गाइज, कसम भनेको यस्तो दामी क्या अब होइन, नयाँभन्दा कम छ गाइज, हेर्नुहोस् त यस्तो राम्रो राम्रो छ है।
सो त्यसले गर्दा हजुरले ढिलो नगर्नुहोस् है। यो चाहिँ अब 95 साइजमा, मतलब मिडियम र एलको बिचमा है, तर हामीलाई चाहिँ अलिकति सानो हुन्छ। सो जिउ सानो हुनाले त यस्तो दामी देख्छ। अनि यो चाहिँ by the way unisex item हो, केटाकेटी दुवैले लगाउनु मिल्छ है गाइस, त्यस्तो छ। त्यसपछि फेरि अर्को पनि आम्बो कसम यो लगाएर कुद्यो भने त नि कसम भनेको चौरस्तामा त सबले हेरेको हेरेकै लु। हेर्नुहोस् त यस्तो दामी छ गाइस, ब्रान्ड हेर्नुहोस् नि, रिबक ब्रान्डको है, यस्तो दामी चाहिँ के भनेको चेन पनि छ विथ हुड है। अहिले त बिहान अब कुद्दाखेरि शीत लाग्छ होइन, टक्कै लगाइदिने, शीतले त एकदमै मतलब छिर्नै मान्दैन नि शीत त भित्र होइन। हेर्नुहोस् त यस्तो दामी, यो चाहिँ रिबक ब्रान्डको है। अब मैले त यी नयाँ भन्दा कम छ गाइस, कसम दिले मैले भने त म खासै आज भिडियो नबनाउनु सोचिरहेको थिएँ, तर यस्तो बबाल बबाल लुगा आयो क्या, त्यो अर्कै भित्रबाट जोस के गाइस हुन्छ नि आज होइन, बनाउँछु बनाउँछु भनेर, किनभने भोलि फेरि सकिसक्छ नि लुगा होइन। तर हजुरलाई एकदमै देखाउनु पर्छ नि, स्पेसली मेरो काकालाई त देखाउनै पर्यो होइन। काकाले सुँगुरको मासु त निकै बेसी खान्छ भने बडीले भनेको ए के अरे काकीले भनेको नै छ कि काका अलिक कन्ट्रोल गर्नुहोस् है, मासु खाँदै बस्यो भने चाहिँ यो चाहिँ जान्छ है काका, कसम दिले गरेको होइन। मासु चाहिँ एकदमै होइन खाने नि, किन्ने त्यहाँ बेलुका गएर खाने नि होइन, नखानु भनेको छैन, खानुपर्छ। बडीलाई नभने मैले यस्तो भने ए है, त्यस्तो ए बडी अरे काकीलाई नभन्ने त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् त यस्तो दामी आएको छ गाइस, हेर्नुहोस् त सबै फ्रेस आइटम हो गाइस, सबै फ्रेस। मैले भन्छु त सबै नयाँ हो क्या गाइस, म खालि पुरानो हो दोकानमा, यस्तो दामी दामी आएको छ हेर्नुहोस् त, नयाँभन्दा कम छ गाइस, हेर्नु न यस्तो दामी क्या होइन। त्यसले गर्दा तपाईँहरू ढिलो नगरिकन छिटो आउने है। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् नि के छ यसको, यस्तो बबाल, यसको यो लोगो नै मिठी छ नि त, हेर्नुहोस् नि। अब के स्विचहरू हजुरलाई थाहा छ त है, एडिडासहरू नाइकीहरूलाई टक्कर दिने ब्रान्ड हो क्या, हेर्नुहोस् नि के स्विचको ब्रान्डिङ। अनि यो पनि अब one of the sports ब्रान्डै होइन, तपाईँलाई थाहै छ। अब यसको हिस्ट्री मैले के भन्ने होइन, त्यस्तो छ नि त है। इफ तपाईँलाई हिस्ट्री नै चाहिन्छ भने प्लिज गुगल गर्नुहोस् होइन, त्यस्तो है गाइस। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नु नि यस्तो बबाल क्या, हेर्नुहोस् नि के भन्ने गाइस, हेर्नुहोस् त नयाँभन्दा कम छ गाइस, टल्किरहेको देखेको होला हजुरले है। यस्तो दामी भित्रको क्वालिटी खालि हेर्नुहोस् न गाइस, तातोमा तातो है, के भन्ने भित्र यस्तो मिठी छ क्या, राम्रो राम्रो आएको छ। सो त्यसले गर्दा हजुरले एकदमै होइन ढिलो नगरिकन है, अहिले त मैले भनेको छु त हजुरलाई होइन, लोकेसन हालिदिएको नि छु होइन। यहाँ के भन्दैछ तपाईँलाई हेर्नुहोस् है, छिटो है त छिटो, यी जो छिटो आउँछ उहाँले पाउनुहुन्छ है, फाइन्ड आउट भनिरहेको छ नि ए है, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, होइन साह्रै माकुराले दुःख दिएर फेरि प्ल्याट्टै गएको त फेरि अर्को यहाँ टाँसेको छैन। अनि यसको एकदमै मिठी खुबी चाहिँ के छ भन्दाखेरि यहाँ हेर्नुहोस् नि, यसको 3D look हेर्नु न, यस्तो बबाल छ क्या, पर्खिन है यसो देखाइदिउँ न। यहाँ हेर्नुहोस् नि, या मजाको छ गाइस। यसको त्यो माकुराको डिजाइनमा त्यो अझै डिजाइन हेर्नु नि त्यो भित्र पनि के भन्ने गाइस, यस्तो मजा मजा आएको छ अब होइन। त्यस्तो छ, त्यसले गर्दा हजुरले एकदमै है ढिलो नगरिकन आउनुभयो भने चाहिँ तपाईँले पाउनुहुन्छ है। अन्त चेनमा फेरि मैले भने त ब्रान्डिङ नहुने त कुरै छैन। कहाँ चाहिँ चाहिन्छ तपाईँलाई, यहाँ चाहिन्छ कि पकेटमा चाहिन्छ कि होइन, कहाँ चाहिँ चाहिन्छ कि कसम दिले गरेको त्यस्तो राम्रो राम्रो छ। अन्त अहिले भनौँ भने है दार्जिलिङभरि नै होला क्या, दार्जिलिङ थ्रिफ्टमै होला क्या, मेरो दोकानमा होला क्या अप्पर ट्र्याकहरू चाहिँ कसम दिले। अरूलाई अब होइन ज्याकेटहरू हाल्दै होला नि त, ए मलाई थाहा भएको जति चाहिँ होइन, तर अप्पर ट्र्याक चाहिँ यहाँ नै पाउनुहुन्छ। के चाहिँ पाउनुहुन्छ, ब्रान्ड खालि पाउनुहुन्छ है गाइस। ज्याकेट पनि त ब्रान्डै छ ए है, त्यस्तो छ नि त। त्यसपछि फेरि अर्कोबाट जाउँ, हेर्नुहोस् नि लिकक स्पोर्टको होइन, यस्तो लिककको है, यस्तो दामी। अन्त यसको त तपाईँलाई थाहै छ त होइन, चेनमा फेरि है भालेको ब्रान्डिङ नभएपछि त कुरै छैन नि, यस्तो बबाल गाई चाहिँ। मैले भने त सबै नयाँ हो, म खालि पुरानो हो क्या दोकानमा। हेर्नुहोस् त यस्तो राम्रो राम्रो आएको छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् नि, मैले नि त अघि एडिडासको भेराइटिज पनि छ, प्युमाको भेराइटिज पनि छ भन्दाखेरि चाहिँ प्युमाको यहाँ हजुरले दिनु सक्नुहुन्छ है। आमा लु कसम दिले गाइस, तपाईँले आफै भन्नुहोस् लु, प्युमाको ब्रान्डिङ यहाँ छ, नयाँभन्दा कम छ लु गाइस। यस्तो मिठी, यस्तो स्मुथ होइन। अब यो लगाएपछि हजुर बिहान वक जाँदाखेरि अब कस्तो चाहिँ दामी देख्छ होला गाइस, कसम हेर्नुहोस् नि, के भन्नु गाइस, मैले भने त तपाईँलाई विन्टरको भने चाहिँ थाहा हुन्छ क्या, वार्म देखिरहेको छ नि होइन, अरूमा चाहिँ कुल लेखेको हुन्छ होइन, यसमा चाहिँ वार्म लेखेको हुन्छ, किनभने यो चाहिँ एकदमै विन्टरकै लुगा हो भनेर यसबाटै जनाउँछ है गाइस। त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नु न फेरि पनि प्युमै आइरहेको छ है, यस्तो दामी। मैले नि त भेराइटिज प्युमाको हेर्नुहोस् न, अब त्यही सेममा अब साइज होइन, हेर्नु न त्योभन्दा अलिकति ठुलो यो छ फेरि। अन्त these are all stretchable है गाइस। हेर्नुहोस् त यस्तो मिसी तन्किने होइन, फुपाको गाला जस्तै तन्किन्छ यसरी। अनि फुपाले नि यस्तो बेसी खानु थालेको छ है, यस्तो गाला तान्ने तन्किन्छ ए है, त्यस्तो नि त। हेर्नुहोस् त यस्तो दामी दामी आएको छ है। के भन्ने अब, बे यहाँ पछाडि हेर्नु न के लेखेको छ, मलाई थाहा पनि थिएन। प्युमा नाइट क्याट मियाउ रहेछ नि त है। त्यस्तो गाइस हेर्नुहोस् त यस्तो बबाल। सो त्यसले गर्दा एकदमै ढिलो नगर्ने है। अब तपाईँले मिस गर्नुहुन्छ ढिलो गर्नुभयो भने हेर्नुहोस् सबमा चेनमा होइन, पकेटमा चेन छ, त्यसको मतलब तपाईँको सामान जे पनि हो सबै सेफ बस्छ है गाइस। त्यस्तो छ। मैले अघि पनि भने त प्युमाको डिजाइन्सहरू धेरै छ क्या गाइस। हेर्नुहोस् नि खेलाइछि हो गाइस डिजाइन। फेरि हजुरले होइन यो रङ मेटेको सोच्ला होइन, त्यस्तो चाहिँ एकदमै होइन है। यो चाहिँ सबै यसको डिजाइन हो क्या, यस्तो बबाल छ है गाइस, दामी दामी आएको छ। सो त्यसले गर्दा हजुरहरू ढिलो नगर्ने है। हेर्नुहोस् त सबै फ्रेस टकको गाइस, कसम सब फ्रेस आएको, यस्तो राम्रो राम्रो आएको छ। त्यसपछि फेरि अर्को जाउँ, अघि मैले देखाएँ नि फेरि त स्ट्राइप भएको है, पुरै छ यो स्ट्राइप भएको है गाइस। तर यसको मलाई भने त केही न केही त फरक हुन्छ नि त, यसमा के फरक छ, ब्रान्डिङ हेर्नु न, लोगो फरक छ नि त। अब यो चाहिँ हाम्रो एडिडासको पुरानो लोगो कम्बलको फुल भएको है, यस्तो दामी चाहिँ गाइस। यो चाहिँ हाम्रो साइजमा हो। ए हामीलाई त अब लगाएपछि चट्टै सुहाइहाल्छ नि, मलाई सुहायो भने तपाईँहरूलाई कस्तो चाहिँ देख्छु होला सोच्नु त लु, कसम हेर्नुहोस् त यस्तो दामी दामी आएको छ। सो त्यसले गर्दा हजुरले एकदम ढिलो नगर्ने गाइस होइन। ढिलो गर्नु भयो भने पाउँछ लुगा, तर अब भिडियोमै मन पराएको भने चाहिँ तपाईँ नेक्स्ट डे आइहाल्नुहोस् क्या, त्यस्तो छ है। अब नभए फेरि 2-3 दिनमा चाहिँ सक्छ है गाइस, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जुन आम्बो गाइस, मैले भन्छु नि एफ भन्दा चाहिँ नराम्रो नसोच्नु भनेर। हेर्नुहोस् नि अब चेनमा नि एफ छ नि त होइन, एफ भन्दा नराम्रो नसोच्नु, किनभने एफ भनेको फिला हो नि त, एच है। आजकल जो जति पनि भन्छ भाइ कस्तो हामीले एफ भन्दा नराम्रो सोच्दैन, एफ भनेको फिला नै रहेछ भन्छ है। हेर्नु न डिजाइन यस्तो बबाल है, के भने लास्टिक खालि हेर्नु गाइजी, नयाँभन्दा कम छ नि। हेर्नुहोस् त यस्तो दामी, स्पिचलेस है गाइस, स्पिचलेस है। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, फेरि पनि ब्याक टु ब्याक है गाइस, फिला नै आइरहेछ, फिलाकै ब्रान्डिङ है। पहिला चाहिँ चेन देखाउँ नि होइन, चेन चाहिँ हमेसा होइन गाइस यसरी हो नि त, ओरिजिनल भने चाहिँ यसले प्रुभ गर्छ कि चेनबाट। हेर्नुहोस् है फिला ब्रान्डको एफ यहाँ लेखिरहेको छ होइन, फिला नै लेखिरहेको छ, एफआई होइन एलए लेखिरहेको छ है। यस्तो बबाल गाइस होइन। यो साइज भन्नुभयो त एल साइजमा हो, हाम्रो साइजमा हो। हेर्नुहोस् त हजुरले लिन सक्नुहुन्छ है। सो त्यसले गर्दा है तपाईँलाई अब फिला मन पऱ्यो कि एडिडास मन पऱ्यो कि नाइकी मन पऱ्यो कि न्यू ब्यालेन्स मन पऱ्यो कि, अनि यो पालि एकदमै सरी अन्डर आर्मर चाहिँ आएको छैन रहेछ है। हेर्नुहोस् त यस्तो दामी दामी आएको छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, फेरि पनि अब फिला त होइन है, तर आइरहेको छ प्युमाको। मैले पनि त भेराइटिज धेरै छ नि प्युमाको। हेर्नुहोस् त ब्याक टु ब्याक कति 4-5 वटा भएन। हेर्नुहोस् त प्युमाको ब्रान्डिङ चेनमै छ है, यस्तो राम्रो राम्रो होइन। त्यसले गर्दाखेरि हजुरले एकदमै ढिलो नगर्ने है। ढिलो गर्नु भने त्यही हो, अब लुगा त पाउनुहुन्छ तर भिडियोमा मन पराएको छ भने चाहिँ छिटो आउने क्या। हेर्नुहोस् त यस्तो राम्रो छ है। त्यसपछि फेरि अर्कोपट्टि चाहिँ आम्बो कसम यो पनि क्या मन परेको लुगा चाहिँ मलाई यो पनि हो। हेर्नुहोस् नि यस्तो दामी चाहिँ, सबै मोटो क्या, तातोमा तातो। के भने गाइस यसको भित्र खालि हेर्नु नि यस्तो बबाल क्वालिटी हेर्नुहोस् न गाइस, यस्तो स्मुथ क्या, मक्खन अब हाम्रो भाषामा भन्नुपर्दा चिप्लिन्छ क्या, चिप्लिन्छ अब कस्तो दामी छ अब होइन। त्यसले गर्दा एकदमै तपाईँहरू आउनुहोस्, ट्राई गर्नुहोस्, मन पऱ्यो भने लानुहोस्, मन परेन भने अरू पनि छ अप्सन, त्यो पनि लाँदा हुन्छ ए है, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि जाउँ, हेर्नु न ब्याक टु ब्याक अब होइन, यस्तो राम्रो आएको छ गाइज। मैले भने त चेनहरू हेर्नुहोस् न गाइज, कसमै कसले भन्छ युज गरेको भनेर हेर्नुहोस् त, एउटा चेन खिएको छैन नि। त्यही त भने त्यसले गर्दा त हजुर एकदमै होइन ढिलो नगर्ने है। ढिलो गर्नु भने फेरि मिस यो चाहिँ एक्सएल साइजमा, हामीलाई चाहिँ अलिकति ओभर साइज हुन्छ, तर जिउ मोटो हुनेहरूलाई चाहिँ एकदमै होइन, अब जस्तै हाम्रो बडाको भुँडी ठुलो छ नि त, उहाँहरूलाई चाहिँ एकदमै सुहाउँछ, दामी देख्छ बिहान वक जाँदाखेरि यस्तो राम्रो देख्छ। यसले त भुँडी छोपिन्छ नि त होइन, तर पनि अब भुँडी छोपेको छ अलिक नराम्रो, किनभने फेरि है अझै भुँडी बढ्दै जान्छन्, भुँडी छोपेन भने पो भुँडी ठुलो देख्यो वक जान्छु भन्ने हुन्छ नि त। सो तर पनि भुँडी चाहिँ छोप्छ होइन गाइस, त्यस्तो छ है होइन। सो त्यसले गर्दा फेरि अर्कोपट्टि जाउँ, हेर्नुहोस् नि एनबी भनेको चाहिँ मैले भन्छु नि क्या जहिले पनि नर्थ बेङ्गल पनि हो है, हाम्रै नर्थ बेङ्गल हो नि त होइन, तर एनबी भनेर दार्जिलिङ थ्रिफ्टको चाहिँ न्यू ब्यालेन्स हो नि त गाइस। हेर्नुहोस् न यस्तो मिठो आएको छ, हेर्नुहोस् त चेनमा पनि एनबीको ब्यालेन्स नहुने त ए के अरे लोगो नहुने त कुरै छैन होइन।
होइन, मतलब ब्रान्डिङ भन्ने त कुरै छैन होइन। यो पनि प्रायः जस्तो हुड भएको आएको छ है, सबमा के अरे पकेटमा चेन छ गाइस है। चेनमा फेरि होइन एनबी लेखेको ब्रान्डिङ छ भने मैले पनि त होइन, त्यो त अब दार्जिलिङ थ्रेफ्टको लुगा नै होइन है। यस्तो दामी दामी आएको छ गाइस कसम छ। त्यसले गर्दा हजुर एकदमै ढिलो नगर्नुहोस् है। अब ढिलो गर्नुभयो भने फेरि है लुगा अरू त यो त पाउनुहुन्न, अरू पाउनुहुन्छ है, तर यही चाहिन्छ तपाईँहरू नेक्स्ट डे आउनुहोस् है गाइस। यस्तो राम्रो राम्रो आएको छ कि के भन्ने, मैले अघि नै भनेको त तपाईँलाई प्युमाको पनि भेराइटिजहरू धेरै आएको छ भनेर। अब योसँग त छवटा जस्तो हुन्छ होला, हेर्नुहोस् नि यस्तो बबल ब्ल्याकमा होइन। मैले भन्छ त हमेसा हजुरलाई चेन हेर्नु भनेको यी हेर्नुहोस् नि यस्तो बबल, अब नयाँभन्दा कम छ गाइस कसम हेर्नुहोस् नि। अन्त these are all stretchable है गाइस, हेर्नुहोस् नि तन्किन्छ, मजाले तन्किन्छ क्या, यस्तो दामी छ। तातोमा तातो, दामी दामी वक अब है यही लगाएपछि त के खोज्ने गाइस, जिउ तातिएपछि त आमा कस्तो मजा आउँछ होला बिहान कुद्नेलाई पनि अब होइन। के भन्ने अब है, चेस्ट गार्डको पनि काम गर्छ हौ यसले त होइन। अब फेरि बाइक कुदाउँदा भनेको होइन मैले, फेरि कुद्दाखेरि रनिङ गर्दा जगिङ गर्दा बाइक कुद्दा त फेरि फेदर छँदैछ नि त्यहाँ होइन, त्यसो छ। त्यसपछि फेरि अर्कोपट्टि छु यहाँ नि यस्तो बबाल के राम्रो राम्रो आएको छ गाइस होइन। यो पनि एडिडासै हो, यहाँ हजुरले हेर्नु सक्नुहुन्छ है एडिडासको ब्रान्डिङ यस्तो मिठी। अब यस्तो कलर चाहिँ हतपति के भन्दाखेरि मैला देख्दैन कि गाइस कसम दिएर। अब अलिक ब्राइट कलर चाहिँ अलिक जोगाउनु पर्ने हुन्छ। अन्त विन्टरमा त कस्तो भन्दाखेरि अब सुक्दैन नि त टाइममा होइन। सो त्यसले गर्दा यस्तोहरू चाहिँ अब यस्तो हामीले प्रायः जस्तो ब्राइट कलर त्यस्तो हालेकै छैनौँ क्या, किन भन्दा अब मैलै नदेख्ने कलर हो नि त होइन। त्यसले गर्दा हामीले त्यस्तो डार्क कलरै हालिदिएको छ क्या। हेर्नुहोस् है एडिडासको यस्तो दामी दामी आएको छ गाइस होइन, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि छु हेर्नु न, मजा मजाको छ। मैले भने त प्रायः जस्तो हुड भएको खाले छ। यो पनि एडिडासकै हो है, हेर्नुहोस् नि यता छ नि त यसको ब्रान्डिङ होइन। कसम दिले गाइस हेर्नुहोस् त चेन हेर्नुहोस् नि। अनि मैले भन्छ नि कसले चाहिँ भन्छ युज हो भनेर, नयाँभन्दा कम छ गाइस कसम दिले भने। ब्रान्ड छोडेर फाल्टो त हामी राख्दैन राख्दैन, मैले भन्छु त है। हेर्नुहोस् त यस्तो राम्रो राम्रो आएको छ है। त्यसपछि फेरि अर्कोपट्टि छु हेर्नुहोस् नि हेड ब्रान्डको यस्तो बवाल छ कि राम्रो राम्रो आएको छ है गाइस, त्यस्तो छ। त्यसपछि फेरि अर्कोपट्टि छु यहाँ न फेरि पनि एडिडासको यस्तो राम्रो राम्रो सो त्यसले गर्दा हजुर एकदमै ढिलो नगर्ने है, यस्तो राम्रो राम्रो आएको छ, ढिलो गर्नु फेरि मिस हुन्छ है गाइस, त्यस्तो छ। त्यसपछि ज्याकेटको चाहिँ यहीँ परबाट देखाउँछ होला, किन भन्दाखेरि अब फेरि यहाँ ल्याउँदासम्म है भिडियो साह्रै लेन्दी हुन्छ गाइस। अन्त अर्को कुरा के भन्दाखेरि ट्र्याक प्यान्ट्सहरू पनि धेरै आएको छ है। बिहान वक जाँदाखेरि नेसनल जियोग्राफीको भन्नुहुन्छ, यो चाहिँ यस्तो होइन, नेसनल जियोग्राफीको भन्नुहुन्छ कि एडिडासको भन्नुहुन्छ कि है, यो त एकदमै नर्थ फेसको है, यस्तो दामी छ गाइस। नाइकीको पनि छँदैछ है, यहाँ हेर्नुहोस् नि यस्तो राम्रो राम्रो आएको छ। यो कुन चाहिँ फेरि ब्रान्डै हुन्छ नि एभरलास्टको है, हेर्नुहोस् त यो फेरि एभरलास्टको तपाईँलाई थाहै छ होला होइन गाइस। आम्बो हेर्नुहोस् है तातो तातो लुगा लगाएपछि भिडियो बनाउँदा यसरी पसिना आउँछ, यस्तो चिसो छ बाहिर तर पनि होइन यसरी पसिना आउँछ गाइस। हेर्नुहोस् नि नाइकीको हो फेदर, डाउन फेदर हो गाइस, कसम दिएर लु अब हेर्नुहोस् त, तर विश्वास गर्नु भएन भने आउनुहोस् है, तपाईँले चाल पाइहाल्नुहुन्छ है। यस्तो दामी छ कि नाइकीको गाइस कसम होइन, राम्रो राम्रो सबै फ्रेस हो गाइस होइन। म खालि पुरानो यी हेर्नुहोस् त, हेर्नु न न्यू ब्यालेन्सको यस्तो बबाल बबाल छ है लुगाहरू। त्यसरी अमुलको ज्याकेट्सहरू होइन, यो सबै फेदरको ज्याकेट छ है गाइस, यिनीहरू सबै नयाँ आएको होइन। यो हेर्नुहोस् नि कोलोन स्पोर्ट्सको, अब कोलोन स्पोर्ट्सले हेरेको छैन है, यसले नै जनाइदिन्छ क्या यो चाहिँ कोलोन स्पोर्ट्सको भनेर गाइस। सो त्यसले गर्दा हजुरले एकदमै यसमा देखाउँछ है, हजुरले एकदमै ढिलो नगर्ने। फेदरहरू सबै यो फ्रेस फ्रेस स्टकहरू आएको छ है, एकदमै पुरानो स्टक त सबै गइसकेको छ। हेर्नुहोस् न युनिक्लोको यो कसम दिले गर्दा गाइस, अब हजुरले विश्वास गर्नु भएन है, अब ब्रान्डिङ छैन नि गाइस, अलिकति विश्वास गर्नु न हजुरले। हेर्नुहोस् न युनिक्लोको देख्नुभयो यहाँभित्र, ए एकछिन देख्नु भएन होला है, ए हो हेर्नुहोस् त कतिको चाहिँ नि यहाँ हेर्नुहोस् हो युनिक्लोको है। त्यसो छ एकदमै नयाँ नयाँ ज्याकेटहरू राख्छ गाइस, कसम केटु गर्नु न यस्तो बवाल छ यो फेदरको ज्याकेटै कसम हल्कामा हल्का गाइस। अनि भित्र देख्नु होला हिट रिफ्लेक्टर हो होइन, हिट रिफ्लेक्टर नहुने त कुरै छैन होइन। यहाँ हेर्नुहोस् नि बिन पोलको यस्तो मजा मजाको छ गाइस। सो त्यसले गर्दा हजुरले एकदमै ढिलो नगर्ने है, राम्रो राम्रो आएको छ ज्याकेट्सहरू सबै नयाँ गाइस। हेर्नुहोस् है यो डिसेन्ट ब्रान्डको पनि छ, म तपाईँलाई देखाउँछु है त्यो फेरि होइन, यो चाहिँ मिलाउनु उयो हुन्छ कि डिसेन्टको सबै फेदर हो गाइस, कसम फर्म त अब कहाँ राख्छ हामी होइन, यस्तो सबै नयाँ हो। हेर्नुहोस् है बिन स्टपर लेखिरहेको छ भने बुझ्नुभयो होला। मैले त्यही त भन्छु गाइस, कसम चेस्ट गार्ड लगाउनै पर्दैन भन्ने कारण यो हो क्या।
विन्ड स्टपहरू हो। अन्त बाइक कुदाउनेहरूलाई चेस्ट गार्ड कहाँ लगाउनु होला गाइज। यस्तो यो यसको झन् डिजाइन क्या मिठी छ हेर्नुहोस् नि, हेर्नु त यो फेरि तपाईँ ड्यामेज होस् ल, सबै डिजाइन हो हेर्नु नि तलदेखिको माथिसम्म नयाँभन्दा कम छ गाइज, यस्तो राम्रो राम्रो आएको छ। अन्त यहाँ हेर्नुहोस् ल, म जगर्सले पनि हजुरलाई देखाउँछु है, सबै मोटो मोटो यस्तो दामी प्युमाको है। अब यो हेर्नुहोस् नि के भन्ने गाइज, सबै भित्र फर भएकोहरू छ है, एकदमै मोटो मोटो। अस्तिको लट पुरानो सबै सकिसक्यो, पुरानो भिडियो हेर्नुभयो भने चाहिँ प्रायः छैन होइन, छैन छैन नि होइन। सो त्यसले गर्दा यो सबै नयाँ लटको। सो यस गाइज है, अब ए फेदरको ब्ल्याङ्केट पनि छ है, यहाँ हेर्नुहोस् मैले अघि तपाईँलाई भनेको थिएँ नि फेदरको ब्ल्याङ्केट यो पनि छ। यस्तो लेडिजको आइटम्सहरू है, यो हाई नेकहरू भयो पुरै आएको छ क्या, यिनीहरू पनि उयो गर्नुपर्ने छ। यहाँ हेर्नुहोस् ल, ओके यो फेरि मिलाउनु पर्छ नि त। यहाँ हुडिजहरू पनि छ है, हुडिजहरू पनि हजुरले पाउनुहुन्छ। त्यसले ढिलो नगरिकन आउनुभयो भने चाहिँ यहाँ हेर्नुहोस् है, फेदरको ब्ल्याङ्केट्सहरू 5वटा खालि आएको छ गाइस, कसम ढिलो गर्ने यो होइन। यो चाहिँ विथ कभर, यो चाहिँ यसको कभर हो, यी फेदरको ब्ल्याङ्केट यो यस्तो राम्रो। यो एउटा भयो, यो अर्को हो गाइस, यो कभर भयो, यी फेदरको ब्ल्याङ्केट यो। यसको डिजाइन हेर्नु नि, ब्ल्याङ्केट डिजाइन किन कभर चाहिँ यो हो नि त। तर यो अब एक एकवटा खोल्यो भने त गाइस होइन भिडियो साह्रै लेन्दी हुन्छ नि त। यो दुईवटा भयो है, हेर्नुहोस् त यो तिनवटा भयो, यो भयो होइन। यसको यो चाहिँ कभर हो है, ब्ल्याङ्केट चाहिँ यो भित्र फुल भएको हजुरहरूले देख्नुभयो नि, यो चाहिँ ब्ल्याङ्केट तिनवटा हो, यो चारवटा। हेर्नुहोस् त यस्तो दामी दामी आएको छ गाइस, कसम फेदरको राम्रो राम्रो आएको छ यो 5वटा होइन। सो त्यसले गर्दाखेरि त्यही हो, के भन्छ फेदरको ब्ल्याङ्केट्सहरू पनि 5वटा खालि छ गाइस चाहिँ। अब अर्डर त धेरैले गरेको छ, मैले भने त एकजनाले नै 15वटा छन् होमस्टेको लागि, एकजनाले 20वटा गरेको छ। तर मैले भन्छु नि जसलाई पनि है, मैले फोन गरेर म इन्फर्म गर्छु आयो भनेर, त जो छिटो आउनुहुन्छ हामीले उहाँलाई नै प्रोभाइड गर्छौँ क्या फेदरको ब्ल्याङ्केट्स, किनभने एकदमै लिमिटेड स्टक छ गाइस। अस्ति तपाईँले कति पर्खिनु भयो होइन, अहिले बल्ल बल्ल आइरहेछ, मतलब नियरली आफ्टर अ मन्थ होला है यो आएको चाहिँ। सो त्यसले गर्दा so yes guys, I hope हजुरले भिडियो इन्जोय गर्नु होला। आजको लागि यति नै गाइस चाहिँ, एकदमै अब 2 बजे भनौँ न है, कुकुरहरू भुक्नु थालिसक्यो बाहिर, टाइगर हिलको गाडी कुद्नु थालिसक्यो, कसम दिलेको गाइस। अहिले गयो भने तपाईँले पनि देख्नु सक्नुहुन्छ कि, तर म जान्दिनँ किनभने म अब घर जान्छु सुत्छु नि त है। So thank you so much guys, I hope तपाईँले भिडियो इन्जोय गर्नु होला। अन्त प्लिज है गाइस है, तपाईँले अब त्यही हो अब होइन, तपाईँले हेर्नु सक्नुहुन्छ त, सब्सक्राइब त तपाईँले गर्नुहुन्छ है एकदमै अब होइन, दिनदिन यति माया दिनुहुन्छ हजुरले है सबै। अब जो जतिले नै यस्तो अब हाम्रो दार्जिलिङ थ्रिफ्ट, हाम्रो जियो ब्रदर्स फ्यामिलीलाई यति माया दिनुहुन्छ, त्यसको लागि एकदमै है धेरै धेरै होइन thank you है, धन्यवाद भन्न चाहन्छु। अनि यसरी माया दिनुहोस्, यसरी आशीर्वाद दिनुहोस् है गाइस है। अन्त तपाईँको माया छ र त हामीले यसरी है तपाईँहरूलाई ब्रान्ड ल्याएर हामीले माया फर्काउँछौँ है guys. So thank you so much. अनि त्यही हो, फेरि पनि नोटिफिकेसन बेल आइकन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सब्सक्राइब त गर्नुहुन्छ तर नोटिफिकेसन बेल आइकन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, जसमा चाहिँ मैले भिडियो अपलोड गरेँ कि हजुरले नोटिफिकेसन पाउनुहुन्छ अनि तपाईँले फ्रेस भिडियो हेर्न सक्नुहुन्छ कि, नत्र भने चाहिँ फेरि युट्युबले चाहिँ मैले भन्छु त है, जहिले पनि आफ्नो अनुसारले हालिदिन्छ क्या भिडियो। मैले अब भोलि 6 बजी हालिदिएको छु, तपाईँलाई 3 दिन बाद पनि देखाउन सक्छ क्या भिडियो। सो त्यसले गर्दा नोटिफिकेसन बेल आइकन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है guys. So thank you so much, bye bye, good night, see in the next vlog. छ्यापे।